मुख्य राजनीतिक दलहरू वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनमा बाँडिएका छन्। उनीहरूले मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन जसरी पनि जित्न यसरी गठबन्धन बनाएका हुन्। तर कतिपय दलका नेता कार्यकर्ताले भने आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दर्ता गराएका छन्। दलहरूले पनि त्यस्ता नेता कार्यकर्तालाई सम्झाएर उम्मेदवारी फिर्ता गराउने, त्यसो गर्दा पनि अस्वीकार गरी कारबाही गर्ने बताएका छन्।
Hot News Express.
Party नीति विपरीत उम्मेदवारी दर्ता गराएका नेता तथा कार्यकर्तालाई उम्मेदवारी फिर्ता लिन वाम र लोकतान्त्रिक गठबन्धनले आग्रह गरेका छन्। जित्ने रणनीतिका साथ तालमेल गरे पनि विभिन्न क्षेत्रमा पार्टीले बनाएको आधिकारिक उम्मेद्वार विरुद्ध असन्तुष्टि जनाउँदै व्यक्तिगत रूपमा उम्मेदवारी दर्ता गरेपछि सकेसम्म फकाउने र नभए कारबाही गर्ने रणनीति बनाइएको नेताहरूले बताएका छन्। वाम गठबन्धनमा सहभागी नेकपा एमाले र नेकपा माओवादी केन्द्रले बागी उम्मेदवारी दिएका जुनसुकै उम्मेद्वारले तोकिएको समयभित्र फिर्ता नलिए कारबाही गर्ने चेतावनी दिएको छ। वाम गठबन्धनको उम्मेद्वार विरुद्ध जाजरकोट, रामेछाप, हुम्ला, बझाङ, मनाङ, दोलखा लगायतका जिल्लामा बागी उम्मेदवारी दिएका छन्। वाम गठबन्धनको उम्मेद्वार विरुद्ध जाजरकोट, रामेछाप, हुम्ला, बझाङ, मनाङ, दोलखा लगायतका जिल्लामा बागी उम्मेदवारी दिएका छन्। वाम गठबन्धनका तर्फबाट एमाले नेता महेन्द्र बहादुर पाण्डेले वाम तालमेलको विषयमा कहीँ कतै नमिलेर बागी उम्मेदवारी परेको सन्दर्भमा पार्टीको नियम, विधान र निर्णय अनुसार उम्मेदवारी फिर्ता गरिने र कारणवश नमानेमा पार्टीका निर्देशन अनुसार कारवाही हुने बताए। बागी उम्मेद्वारले नाम फिर्ता गर्ने समय अझै बाँकी रहेकाले सबै उम्मेद्वारहरूले समय सीमाभित्रै उम्मेद्वार फिर्ता गरिसक्ने उनले बताए।
नीति विधि र अनुशासनले चल्ने पार्टी हो। त्यसैले पार्टीका निर्णयहरू हाम्रो सबै नेता कार्यकर्ताले पालना गर्नुहुन्छ। कहीँ कहीँ यो अहिले वाम तालमेलको सन्दर्भमा नमिलेर कतै बागी परेको छ भने त्यो पार्टीको निर्णयअनुसार विड्र गर्नुपर्नेले विड्र गर्नुहुन्छ र कसैले कुनै कारणले विड्र गरेन भने पार्टीले आफ्नो विधान, आफ्नो नियम निर्देशन अनुसार उहाँलाई जे कारवाही गर्नुपर्ने हो त्यो कारवाही गर्छ।
नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले पनि बागी उम्मेदवारीको नाम फिर्ता गर्ने समय अझै रहेको र सबै बागी उम्मेद्वारहरूले नाम फिर्ता गर्ने विश्वास व्यक्त गरे। यो निर्वाचन सामान्य निर्वाचन नभएर संविधान कार्यान्वयनको अभ्यास भएकोले गर्दा पनि मङ्सिर 10 र 21 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन ऐतिहासिक महोत्सवका रूपमा सम्पन्न हुनुपर्ने उनले बताए। बागी उम्मेद्वारहरूले कारणवश नाम फिर्ता नगरेको खण्डमा पार्टीको नियमअनुसार कारबाही हुनु सामान्य विषय रहेको उनको भनाइ छ।
वास्तवमा यो निर्वाचन मात्रै होइन, यो संविधानको कार्यान्वयनको एउटा अध्याय हो, अभ्यास हो र यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अगाडि बढिराखेका हौँ। त्यसकारण संविधानको कार्यान्वयनको विषय भएको हुनाले यो अत्यन्त ऐतिहासिक छ, महत्त्वपूर्ण छ र यसले यो संविधानलाई कार्यान्वयन गर्छ। बागी उम्मेदवार भए र समयभित्र फिर्ता लिएन भने त कारवाही हुन्छ त, त्यो त पार्टीको सामान्य पद्धतिको कुरा हो, पार्टीको विधानको सामान्य व्यवस्था हो, त्यो त हुन्छ।
दुवै पार्टीले आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दर्ता गराएका नेता तथा कार्यकर्ताले फिर्ता लिने विश्वास समेत लिएका छन्। जाजरकोटमा वाम गठबन्धनका आधिकारिक उम्मेद्वार शक्ति बस्नेत विरुद्ध एमालेका नेता गोविन्द विक्रम शाहले उम्मेदवारी दिएका छन् भने रामेछापमा माओवादी केन्द्रका उम्मेद्वार श्याम कुमार श्रेष्ठ विरुद्ध लक्ष्मी गुरुङ, प्रदेशसभामा एमालेका शान्ति पौडेल विरुद्ध माओवादीका हेमन्त पौडेल र कैलाश ढुङ्गेल विरुद्ध माओवादीका मैन कुमार मोक्तानले उम्मेदवारी दर्ता गराएका छन्। हुम्लामा माओवादी केन्द्रका उम्मेद्वार छिमी लामा विरुद्ध छक्क बहादुर लामा र सोनाम ग्याजेन लामाले उम्मेदवारी दर्ता गराएका छन्। मुगुमा गठबन्धनको उम्मेदवारी विरुद्ध माओवादी केन्द्रका स्थानीय नेताले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै रुकुम पूर्वमा पनि वाम गठबन्धन विरुद्ध बागी उम्मेदवारी परेको छ।
प्रतिनिधि सभा सदस्यका उम्मेद्वार कमला रोका विरुद्ध तेजेन्द्र खाम मगर र प्रदेश सभाका सदस्यका लागि निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार तेजबहादुर ओली विरुद्ध पूर्णिराज घरतीको उम्मेदवारी परेको छ। पार्टीहरूले आधिकारिक उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराउने सबैलाई उम्मेद्वार फिर्ता लिन आग्रह गरिएको र नभए पार्टी कारबाही पर्ने चेतावनी दिएका छन्। एमाले पनि असन्तुष्ट नेता कार्यकर्तालाई धैर्य र संयमित हुन आग्रह गर्दै आगामी दिनमा त्यस्ता नेताहरूलाई प्राथमिकतामा राखेर निर्णय गरिने भएकाले अहिले बागी नबन्न निर्देशन दिएको छ। विभिन्न जिल्लाका सहकर्मीहरूका साथमा ABC reporter Sapna Thami, Kathmandu.
Hot News Express.